यो माथि फोटोमा देखिरहनु भएको छ नि, सो यो माथि फोटोमा चाहिँ एउटा मान्छेको नारी छ र नारीबाट चाहिँ तपाईँको सानो डल्लो जस्तो स्ट्रक्चर बाहिर पुक्क निस्किरहेको छ, गिर्खा जस्तो है। सो यो कन्डिसनलाई हामीले भन्छौँ ग्याङ्ग्लियन सिस्ट र आज हामी कुरा गर्छौँ ग्याङ्ग्लियन सिस्टको बारेमा। यो ग्याङ्ग्लियन सिस्ट नारीमा नभइकन तपाईँ कहिलेकाहीँ औँलाहरूतिर र खुट्टाहरूतिर पनि आइदिन चाहिँ सक्छ है। सो यो के हो त? यो चाहिँ एउटा स्याक जस्तो हुन्छ, एउटा स्याक भन्नाले एउटा थैलो जस्तो हुन्छ र त्यो थैलो जस्तो स्ट्रक्चरमा चाहिँ हजुरको फ्लुइडहरू चाहिँ जम्मा भएर बसेको हुन्छ है। सो त्यही भएको कारणले गर्दा यसरी पुक्क बाहिर निस्केको जस्तो देखिन्छ। अब प्रायः जस्तोमा यसको उपचार के हो भनेदेखि आफै वेट एन्ड वाच गर्ने हो र कति प्रायःहरू चाहिँ आफै हराएर पनि जान्छ है। भनेदेखि यो भए तापनि यसले दुख्ने ओर्ने समस्या दिँदैन, अन्टिल एन्ड अनलेस कहिलेकाहीँ चाहिँ इन्फ्लामेसन भएर दुख्न पनि सक्छ, तर प्रायः जस्तोहरूमा चाहिँ खासै यसले दुःख चाहिँ दिँदैन। र यसको उपचार भनेको अब जाँदै गएन भने चाहिँ कुनै प्रकारको औषधि खाएर लाएर चाहिँ यो जाँदैन। सो यसको वान एन्ड ओन्ली ट्रिटमेन्ट भनेको चाहिँ शल्यक्रिया नै हो, सर्जरी नै गर्नुपर्छ। अब कहिलेकाहीँ चाहिँ तपाईँको इन्जेक्सन लगाएर त्यो फ्लुइडहरू स्वाट्ट निकाल्न मिल्छ भनेदेखि, त्यस्तो मिलेन भनेदेखि चाहिँ हजुरको चाहिँ चिरेर त्यो सिस्टलाई नै पुरै निकालेर फेरि सिलाउन पर्ने चाहिँ हुनसक्छ, अथवा आर्थ्रोस्कोपी युज गरेर पनि यसलाई चाहिँ निकाल्न चाहिँ सकिन्छ है। सो त्यही भएको कारणले गर्दाखेरि यो समस्या हजुरलाई छ भनेदेखि चाहिँ I think यो भिडियो अलिकति हजुरलाई हेल्पफुल भयो होला भनेदेखि हजुरको कोही साथीहरूलाई छ भने चाहिँ यो भिडियो पठाइदिइहाल्नु होला। For more information do follow Doctor Aniket Medventure. अहिलेको लागि stay healthy, stay happy, enjoy life.